हर्क साम्पाङको पनि श्रमसँग सम्बन्धित कुराहरू चाहिँ साह्रै मनपर्छ। म पनि त्यही लेभलको मान्छे हो होइन, सिद्धान्त अलग भए पनि उसको विचारहरू चाहिँ मनपर्छ।
दर्शकवृन्द सबैलाई नमस्कार, म इन्द्र लिम्बू आज हामी धरानबाट दमक जाँदैछौँ। दमक किन जाँदैछौँ र कोसँग अन्तर्वार्ता लिँदैछौँ भन्ने विषयमा हेर्नका लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबै यतिखेर हामी झापाको दमकमा छौँ। यो वडा नम्बर 10 र यो ठाउँको नाम चाहिँ सानो साना बाह्रघरेमा छौँ र त्यसै गरी एकजना स्थानीयवासी हुनुहुन्छ यामदाई होइन, यामदाईसँग हामी मिठो कुराकानी गर्दैछौँ होइन।
सानो बाह्र यामदाई। यामदाई भन्ने।
ल भेटमा खुसी एकदम रमाइलो कुराकानी गर्नेछौँ र आदरणीय दर्शक यो भिडियो चाहिँ एकदम गजब हुनेछ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हस् त, thank you, thank you.
त्यसै गरिकन मलाई साथ दिइराख्नु भएको छ हाम्रो गुरु हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो पत्रकार हाम्रो विनोद रसालज्यू यता गुरु हुनुहुन्छ। नमस्कार नमस्कार साथीहरू सबै नमस्कार। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर हामी दमकको वडा नम्बर 10 मा आइसकेको छौँ। यस्तो सुन्दर ठाउँ देखिरहनु भएको छ। यहाँका स्थानीयवासी एकजना अग्रज हुनुहुन्छ। बडा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो यामबहादुर विष्ट,
यामबहादुर विष्ट। कति वर्ष पुग्नुभयो?
म अहिले 56 वर्ष।
56 वर्ष पुग्नुभयो।
हजुर
अनि यहाँ यो वडा नम्बर 10 होइन, दमक वडा नम्बर 10, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर। यसलाई प्रोपर अब सानो बाह्रघरे नै भन्छ।
यहाँ चाहिँ तपाईँ कति भयो यो ठाउँमा बस्नुभएको?
म यहीँ जन्मेको।
यही ठाउँमा जन्मेको हो?
हजुर।
बाजे बराजु बुवाहरू चाहिँ
हजुरबा यहीँ बित्नुभयो, अनि बुवा पनि यहीँ बित्नुभयो।
मान्छे 3-4 पुस्ता सिद्धियो।
तिन, मसँग तिन हुन्छ होइन, मेरो पनि नाति छ भनेपछि अब
तपाईँ बुझ्नु नि होइन।
आफै बुझ्नु न।
कति वर्ष पुग्नुभयो तपाईँ भन्नुभयो?
म 56,
56। ल अनि यो ठाउँको नाम के भन्नुभयो हजुरले?
सानो बाह्रघरे।
सानो बाह्रघर। यो ठाउँमा भालुजडा।
सुरुमा भालु झोडा भन्थ्यो।
हजुर
यसको हिस्ट्री हेर्दा पछि गएर अब यो 17, 18, 19 तिनवटामा विभाजित थियो कि, अनि यसलाई समायोजन गरेर फेरि दमक नगरपालिका बाह्रघरे नामले अहिले चिनिन्छ।
हजुर। यो ठाउँ हेर्दा पुरै हरियाली देखिन्छ होइन बडा।
हजुर
यो के छ खास गरी यो ठाउँमा चाहिँ घुम्नको लागि होइन, पर्यटकहरू आउनुको लागि कुनै विशेष ठाउँ छ यो ठाउँमा?
हजुर, छ त।
ल ठ्याक्कै भन्नुहोस् त हजुर, कुन कुन ठाउँ रहेछ?
अब तपाईँको इन्द्रेणी ताल छ होइन, अनि यहाँ हजुर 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 पर्यटकीय स्थलको रूपमा त्यसलाई अलिकति विस्तार पनि गरेको छ हाम्रो रोहित राईले।
हजुर, यो वडा नम्बर 10 भित्रै, दमक वडा नम्बर 10 भित्रै इन्द्रेणी ताल। हजुर हजुर हजुर
त्यस्तै अब यहाँनिर तपाईँको ग्रामथानहरू छन्, मन्दिर टेम्पलहरू छन्, पशुपति मन्दिरहरू लगायत तल दुर्गा मन्दिर पनि छ।
हजुर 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 हजुर
अब माथि हाम्रो देवस्थल पनि छ, पोखरी छ, सिंहदेवी देवस्थल भन्छ त्यसलाई
हजुर हजुर हजुर
छ। अनि अब वरिपरि अब तपाईँको अब यो रिङ रोडले घेरेको छ है यो वार्डलाई।
हजुर। यो 10 नम्बर वार्ड चाहिँ हुन्छ नि, अब आजभन्दा तपाईँको धेरै वर्ष अगाडिभन्दा अहिले चाहिँ निकै विकास भएको नै हो नि होइन? यो ठाउँ त बाटोघाटो त आएकै हो नि अहिले त।
बाटोको विषय मात्रै डेभलप भएको हो होइन, अरू अलिकति राजनीतिक परिवर्तन भयो, त्योभन्दा आर्थिक रूपान्तरका कुराहरू केही पनि भएन नि
यहाँ।
यहाँ न उहाँ देशैभरि भएन। अब मैले अब तपाईँको 44 सालमा क्याम्पसमा यसो पढ्दाखेरि सरहरू भन्नुहुन्थ्यो पर क्यापिटा इन्कम भनेको 44 सालमा 200 रुपियाँ छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब त्यो अहिले माइनसमा पुगेर कहाँ पुगिसक्यो, त्यो हाम्रो इन्कम रिसोर्सेस घटेर गयो, अहिले हामी ऋणमा छौँ।
हजुर हजुर। बडा त्यसै गरिकन अहिले त अब नयाँ नयाँ पार्टीहरू पनि आएको छ नि त, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ होइन, घन्टी भयो, सम संस्कृति पार्टी हर्क साम्पाङको होइन।
जन्मिँदै। हजुर हजुर,
सम संस्कृति पार्टीको बारे थाहा छ तपाईँलाई?
थाहा छ नि, आफै काम गरौँ भन्ने छ उसको धारणा होइन।
हर्क साम्पाङको बारे? हर्क साम्पाङ
तर
समर्थक चाहिँ कतिको रहेछ यो ठाउँमा चाहिँ? तपाईँहरूकोतिर कतिको समर्थक छ होला हर्क साम्पाङको पार्टीको
तपाईँ राम्रो थियो नि, अब सेकेन्ड पोजिसन आयो हो त, सेकेन्ड पोजिसन आयो, सेकेन्ड थर्ड भनौँ न, खड्गकै हो।
यो ठाउँमा अस्तिको चुनावमा? थर्ड भयो। पहिलो चाहिँ
पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको टिम, दोस्रोमा केपी, तेस्रोमा त माटै आयो।
हजुर, दोस्रो हजुर माटो। ए भनेपछि संसदीय पार्टीको समर्थक थुप्रै छन् यहाँ।
छन्। अब उसको नीति नियम पनि नि एक मानेमा ठिकै पनि हो अल्छीहरूलाई चाहिँ है। यो देशमा अल्छी धेर छन् नि त, केही नगरी करप्सन गर्ने, खाने, छक्याउने, कसकोमा खोरमा भाले ठुलो छ हेर्ने, अब कुनै टेक्निकहरू कुरा तिनीहरूलाई नदिएर तिनीहरूको नेचर त्यस्तो भएको हो।
हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई ठिकै लाग्छ, तर अलिक बढी बोल्छन्, अलिकति बढी बोलाइ हुन्छ होइन। अब हुन त काम गर्ने मान्छेको एउटा एउटा अवगुण पनि हुन्छ।
अब यो 10 नम्बर वाडा छ नि यो ठाउँ, अब यो ठाउँमा अझै विकासलाई बढाउनुको लागि, समृद्धि हुनको लागि चाहिँ अब अझै के के गर्नुपर्छ जस्तो लाग्छ यो वाडामा चाहिँ, 10 नम्बर वाडामा
हजुर, यसमा त थुप्रो छ नि काम गरेदेखि केही गर्दैन त। अनि
के के गर्नुपर्ने छ वार्ड नम्बर 10लाई अगाडि बढाउनलाई?
तपाईँको अब यी जति पनि शाखा बाटाहरू छन् अब यो बनाउनु पर्यो होइन। अब शिक्षा क्षेत्रमा पनि तपाईँको अब वडाले दिने होइन, अब के दिन सकिन्छ वडाले? अब अलिकति बालबालिकाहरूको विषयमा, खेलकुदको विषयमा अब त्यस्तो गरेर गर्ने उनीहरूको खोइ के हो के हो, यो जति परिवर्तन गरे पनि खोइ म त केही पो देख्दिनँ। गर्न त यहाँ धेरै कामहरू छ नि। अब तपाईँको शिक्षा, स्वास्थ्य, कृषि, मेजर त कृषि हो यो। अब हाम्रो यो जुन बाह्रघरे चाहिँ कृषिमा आधारित छन् यहाँका मान्छेहरू। अब उहाँहरूलाई कुनै हेल्प कतैबाट भएको देख्दिनँ। अब माथिबाट पनि तपाईँको एक व्यक्ति बराबर अब के बिना धितो पनि अब 5 देखि 10 हजार भन्छन्, त्यो कता आउँछ कता जान्छ त्यो किसानले थाहा पनि पाउँदैन र कसले पाउँछ होइन। अब हिजो पनि तपाईँको जसले खेती किसानी नै गर्दैन उसैले चाहिँ नि त्यो पैसा बोकेर हिँड्थ्यो। एउटाले उदाहरण के गर्यो भने नि, गाईको लोन झिकेछ, लोन भन्नाले पनि त्यो त अनुदानको रकम पो रहेछ, लोन होइन, अनुदानको रकम। अनि कामाक्षी होटलमा मलाई पनि बोलायो, अनि गएँ। अब साथीले अब गाईको लागि लिएको अब त्यो अनुदान अब चाहिँ नि गाईमै ल्याएर लगानी गर्छ होला भनेको त मजा होटलमा 7 दिनसम्म त्यहीँ सुतेर खाएर बसेर मलाईसम्म अल्मल्यायो। अब त्यो गाईले चापट पनि भेटेन, केही पनि भेटेन। अब त्यस्तोहरूलाई अब नगरले प्रोत्साहन गर्छ। अनि अब किसानको उन्नति अनि कहाँबाट हुन्छ? सही किसानले पाउँदैन के, जति नै कुरा गरे पनि जति नै गरे फ्याँक दिनु पर्यो। अब प्राविधिकहरू छैन, कृषि प्राविधिकहरू टोल टोलमा हुनुपर्छ मेरो मानेमा चाहिँ। यदि टोलमा असम्भव भए पनि एउटा वाडामा त एउटा त चाहियो। सङ्घीय राज्य भनेका छन्, बिना प्राविधिक अब यस्तै मात्रै भइरहेको छ, कुनै क्षेत्रको प्राविधिकहरू छैन। एउटा मरेर स्वास्थ्य क्षेत्रको प्राविधिक एउटा झुन्डाइदिएको छ, त्योभन्दा अर्थ त छैन नि। गर्नुपर्ने काम त धेरै छ। तपाईँको एक बिघाको चाहिँ म खर्च भनिदिन्छु ल तपाईँलाई। एक बिघामा तपाईँको लगभग 35 केजी बिउ लाग्छ। अब त्यो चाहिँ उन्नत जातका धानहरूको, अब हाइब्रिडको हकमा त कमै लाग्छ होइन। अब त्यो जम्मा जम्मी फल्ने भनेको तपाईँको 120 दिनदेखि 130, 35, 40 दिनसम्म लाग्छ हार्भेस्टिङ गर्ने भनेको। अब त्यसको मुख्यतः जातहरूमा भर पर्छ। अब खर्चको हिसाबमा तपाईँले प्रति बिघामा तपाईँको जोताइ खर्च 3500को दरले गर्दा पनि तपाईँको लगभग 5 घन्टा प्रति बिघा लाग्छ ट्र्याक्टरले है। अब अहिले घन्टाकै 3500 लिन्छ, त्यो एउटा खर्च भयो। अर्को खर्च भनेको रासायनिक मल। रासायनिक मल भनेको तपाईँको डिएपी प्रति बोरा अहिले लगभग 2600 जस्तो पर्छ, युरिया 1500, अनि तपाईँको पोटास पनि लाग्छ। अब यसमा झन्डै 20 केजी जति त पोटास पनि लाग्छ है। अनि विषादी अन्य यताउता गरेर सबै टोटल गर्दाखेरि एक बिघा खेतीमा लगभग 25,000को खर्च आउँछ हौ अहिले।
फाइदा चाहिँ कति हुन्छ त?
फाइदा त खासै हुँदैन, धेरै आयो त्यही 25,000 आउला।
50,000 जम्मा, 25,000 लगानी, 50,000 एक बिघामा।
त्यस्तै हुन्छ। अब काट्नु पनि पऱ्यो नि त, हामीले काट्ने खर्च जोड्नु पऱ्यो।
अनि तपाईँको बाली, तपाईँको त्यो थ्रेसरिङ गर्नु पऱ्यो आदि इत्यादि सबै खर्च कटाउँदाखेरि त्यही 50-50 जस्तो मात्रै बस्छ।
अब यो कुन महिनामा पाक्छ त यो धान?
यो त तपाईँको अब असार साउन भदौ असोजतिर लगभग पाक्छ।
भने असोजतिर यो पाक्ने भयो है धान।
हजुर, यो रन्जित हो, यो रन्जित।
र त्यसै गरिकन 10 नम्बर यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
अध्यक्षले कतिको काम गरिराख्नु भएको छ यहाँ 10 नम्बर वार्डभित्र?
खै हौ, त्यो भाइले त मैले सोचे जस्तो काम गरेन हो।
जस आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ उहाँले। ल
जस्तो मैले अब एक दुईवटा फर्स्ट प्रियोरिटीको लागि जस्तो यही वडाकै बाटाहरू पनि यो कम्प्लिट गर न, अनि बाहिर जाऊ, तिम्रो त इन्कम हुने, यो हाम्रो 10 नम्बर भनेको त तिम्रो हाम्रो इन्कम हुने एरिया हो। राजस्व तिर्न आउँछ हिलामे, म हेर्नु नि यहाँ हाफ प्यान्टमा यहाँ भिज्दै भिज्दै आएको अहिले हिलामे छ, हिँडिसक्नु छैन हौ। ऊ त्यो भाइले मरेर सिटी ल्याइदिरहेको।
ठिक छ दाजु, आजभन्दा लगभग लगभग 30 वर्ष अगाडि कस्तो थियो यो एरिया भनिदिनुहोस् न।
यो त तपाईँको धुलामे र हिलामे थियो नि पहिला त।
30 वर्ष अगाडि
हजुर, जङ्गल अलिअलि जङ्गलहरू पनि थियो, पुराना रुखहरू थियो सकल।
यो ठाउँमा चाहिँ बढी जस्तो कुन जात बस्दो रहेछ
विशेष गरी हाम्रो छेत्री बाहुन राई लिम्बू, हजुर, अनि धिमालहरू पनि केही मात्रामा छन्।
यो 10 नम्बर वार्डमा?
सबैभन्दा पुरानो बासी चाहिँ हाम्रो धिमालवासी जातिहरू नै।
धिमालवासी है। ल अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छु। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएका तमाम दर्शकवृन्दहरूलाई, तपाईँलाई माया गर्ने शुभचिन्तकहरूलाई?
अब विदेशमा हुने साथीभाइहरूलाई म के भन्छु भने हाम्रो देशमै भरिसके फर्केर उहाँको जुन टेक्निकले जुन कामहरू गरिरहेको छ साथीहरूले, त्यो टेक्निक चाहिँ यहाँनिर नेपालमा आएर होइन, अब जसले जो विषय जुन विषय जानेको छ त्यो गर्दैदेखि चाहिँ नि अगाडि बढ्थ्यौँ कि भन्ने लाग्छ। साथीहरूलाई भरिसके आफ्नै देशमा आएर उद्यम गरौँ, व्यवसाय गरौँ, पेसा गरौँ भनेर भन्न चाहन्छु। म यामबहादुर विष्ट, हाल दमक 10मा बसोबास छ मेरो। म अहिले 56 वर्षको भएँ। तपाईँको गरेँ। साथीभाइहरू देश विदेशमा रहनुहुने साथीहरूले चाहिँ एकचोटि हाम्रो चाहिँ नि यो सानो बाह्रघरे झापा जिल्ला स्थित दमक नगरपालिका वार्ड नम्बर 10मा चाहिँ आएर यसो यहाँको चाहिँ वस्तुस्थितिहरू, यहाँका चाहिँ पर्यटकीय स्थलहरू चाहिँ भ्रमण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। मलाई त हर्क साम्पाङको पनि श्रमसँग सम्बन्धित कुराहरू चाहिँ साह्रै मनपर्छ। म पनि त्यही लेभलको मान्छे हो होइन, सिद्धान्त अलग भए पनि उसको विचारहरू चाहिँ मनपर्छ।